हिमालयन एभरेष्ट इन्स्योरेन्स लिमिटेडले आफ्नो 32औं वार्षिक उत्सवको अवसरमा नेपाली चलचित्र परानको विशेष कर्पोरेट शो सफलतापूर्वक सम्पन्न गरेको छ। सुनधारा स्थित सिभिल मलमा आयोजित उक्त कार्यक्रममा कम्पनीका कर्मचारी मात्र होइन, उनीहरूका परिवारजनहरूको समेत उल्लेख्य उपस्थिति रहेको थियो। संस्थागत एकता, कर्मचारी बीचको आपसी सहयोग र पारिवारिकपनलाई अझ मजबुत बनाउने उद्देश्यसहित गरिएको सामूहिक चलचित्र प्रदर्शनले कम्पनीभित्र उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थपिएको एचआईले जनाएको छ। सहभागीहरूले चलचित्रलाई मन छुने, वास्तविकता बोल्ने र परिवारको महत्त्व बुझाउने कृति भन्दै सकारात्मक प्रतिक्रिया दिएका थिए। विशेष गरी वरिष्ठ कलाकार निर शाहको अभिनय र कथामा प्रस्तुत बाबु सन्तान बीचको सम्बन्धले धेरैलाई भावुक बनाएको प्रतिक्रियामा उल्लेख छ। हिमालयन एभरेष्ट इन्स्योरेन्स लिमिटेडकी मानव संसाधन विभाग प्रमुख सृष्टिना मानन्धरका अनुसार सामूहिक रूपमा चलचित्र हेर्ने गतिविधिले कर्मचारी बीचको समन्वय र टिम स्पिरिटलाई ताजा बनाएको छ। त्यस्तै सहायक कर्मचारी रूपा देउलाले परान घर घरको कथा झैँ लाग्ने भएकाले समाजमा यस्ता सन्देशमूलक चलचित्र आवश्यकता रहेको बताएकी छिन्। कर्पोरेट शोमा परानका निर्देशक दीपक प्रसाद आचार्य र अभिनेत्री अञ्जना बराइली पनि उपस्थित भएका थिए। उनीहरूले कर्मचारी तथा परिवारसँग घुलमिल हुँदै फिल्म निर्माणका अनुभव र कथाको पृष्ठभूमि साझा गरेका थिए। कम्पनीका अनुसार कर्मचारी कल्याण, मनोबल वृद्धि र संस्थागत संस्कृतिलाई थप बलियो बनाउने उद्देश्यले यस्ता कार्यक्रम आगामी दिनहरूमा पनि निरन्तर सञ्चालन गरिनेछ।